हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो यस WWE Nepali empire च्यानलमा। आज हामी फेरि पनि अर्को भिडियो लिएर तपाईहरुको सामु आइसकेका छौँ। आज हामी विशेष गरी मन्डे नाइट रमा कुन कुन म्याच रह्यो, कसले विजय हासिल गरे र सो मन्डे नाइट रमा के के भयो, सम्पूर्ण चर्चा आजको हामी यस भिडियोमा गर्नेछौँ। यस्तै यस्तै WWE सँगका भिडियोहरू तपाईँ यदि हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको मन्डे नाइटको सुरुमा हामी हेर्न सक्दछौँ कि ड्रु म्याकिन्टायरको इन्ट्री हुँदछ र उनले सानो प्रोमो काट्दछन्। प्रोमो काट्ने बेला उनले आफ्नो क्लेमोर किकद्वारा जुन रेस्लरहरूलाई घाइते बनाए, उनको एउटा फनीवाला एउटा पिक्चर फोटो उनले स्क्रिनमा सेयर गर्दछन्, जसले गर्दा मेरो पनि हाँसो छुटेको थियो। त्यस पछाडि हामी देख्न सक्दछौँ कि त्यहाँ किथ लीको इन्ट्री हुँदछ र उनले त्यहाँ आफ्नो हुनेवाला म्याचको बारेमा कुरा गर्दछन् र यसरी पहिलो सेगमेन्ट सकिँदछ त्यहाँबाट। त्यस पछाडिको म्याचको बारे कुरा गरौँ, जहाँ च्याम्पियन भर्सेस च्याम्पियनको म्याच रहेको थियो, यानि कि SmackDown tag team champion versus Raw tag team champion, जहाँ हामी यो म्याचमा देख्न सक्दछौँ कि एउटा प्रतिस्पर्धात्मक म्याच रहेको थियो र यसमा विजय अन्त कसरी हुँदछ भन्दाखेरि डकिनले माथिबाट हाई फ्लाइङ रिङ माथिबाट हान्दछन् र सिजारोमाथि पिन गरेर उनले विजय हासिल गर्दछन्, यानि कि विनर हुनुहुन्छ र ट्याग टिम टोली। त्यस पछाडि त्यहाँ इन्ट्री हुँदछ the hurt business, यानि कि MVP Shelton Benjamin, Bobby Lashley र सेड्रिक अलेक्जेन्डर। र सुरुमा एमभिपीले सानो प्रोमो काट्दछन् र आफ्नो इन्ट्रोडक्सन, टोलीको इन्ट्रोडक्सन गर्छन्। त्यस पछाडि त्यहाँ इन्टरप्ट हुन्छ अपोलो क्रू र रिकोसेको र यो म्याच तय हुँदछ रिकोसे भर्सेस सेड्रिक अलेक्जेन्डर। र यो म्याचको कुरा गर्नुपर्दाखेरि यो ठिकै खालको म्याच रहेको थियो। दुवैजनाले एकअर्कामाथि आफ्नो रिस भडासलाई चाहिँ पोखिरहेका थिए। हामी यहाँ सुप्लेक्सहरू पनि देख्न सक्दछौँ यो म्याचको दौरानमा। र अन्ततः रिजल्ट कसरी आउँदछ भन्दा सेड्रिक अलेक्जेन्डरले आफ्नो सिग्नेचर मुभ प्रहार गर्दछन् र पिनफलको द्वारा विजय हासिल गर्छन्। त्यस पछाडिको म्याच रहेको थियो WWE र वुमन च्याम्पियनसिपको लागि, जहाँ फेस गर्दै हुनुहुन्थ्यो मिक्की जेम्स अस्काको। र यो म्याचको कुराकानी गर्नुपर्दाखेरि यो म्याचमा हामी धेरै राम्रा मुभ्सहरू दुवै रेसलरको तर्फबाट देख्न सक्दछौँ। मिक्की जेम्सको एउटा आफ्नो सिग्नेचर मुभ्सहरू र अस्काको आफ्नो लकहरू यो म्याचमा प्रयोग भएको हामी देख्न सक्दछौँ। हामी यसमा हाई फ्लाइङ मुभ्सहरू पनि देख्न सक्छौँ। तर अन्ततः विजय रिजल्ट कसरी आउँदछ भन्दाखेरि अस्काले मिक्की जेम्सलाई आफ्नो सबमिसन मुभ्समा राख्दछन् र त्यसको कारणले गर्दाखेरि मिक्की जेम्सले ट्याप आउट गर्दछन् र विजय हासिल गर्दछन् र वुमन करेन्ट च्याम्पियन अस्काले, यानि कि यसमा विजय हासिल गर्नुभएको छ अस्काले। तर त्यस पछाडि हामी के देख्न सक्छौँ भन्दाखेरि अस्कालाई त्यहाँ फेस गर्नको लागि त्यहाँ आउँछन् सलिना। त्यस पछाडि अस्कालाई थप्पड हानेर सलिना त्यहाँबाट भाग्दछन्। यसरी यो सेगमेन्ट सकिँदछ। अब अर्को म्याचको तिर जाउँ। अर्को म्याच रहेको थियो एरिक भर्सेस बबी लास्ली बिच। यो म्याचको कुरा गर्नुपर्दाखेरि यो म्याच एकदम सर्ट म्याच थियो र जहाँ बबी लास्लीले आफ्नो मास्टर लकमा राख्दछन् एरिकलाई र उनले त्यहाँबाट ट्याप आउट गरेर विजय हासिल गर्दछन्, यानि कि युनाइटेड स्टेट्स च्याम्पियन बबी लास्लीले यो म्याचमा विजय हासिल गर्दछन् र एक फेर उनी फेरि एकपल्ट हर्ट बिजनेसको उचाइलाई फेरि अगाडि माथि लाने कोसिस गरेका छन्। त्यस पछाडिको म्याच रहेको थियो जो सेमी मेन इभेन्ट म्याच रहेको थियो, जो सेथ रोलिन भर्सेस डोमिनिकसँगको म्याच, यानि कि स्टिल केज म्याच रहेको थियो। यो म्याचको कुरा गर्नुपर्दाखेरि यो म्याच एकदम इन्टरटेनमेन्ट दिने खालको र यो म्याचबाट मैले यो कुरामा चाहिँ विश्वस्त छु कि डोमिनिकले आफ्नो प्रदर्शन दिन प्रतिदिन सुधारेका छन्। यो म्याचको दौरान हामी देख्न सक्दछौँ कि डोमिनिकले बारम्बार सेथ रोलिनमाथि एउटा दबाब दिइरहेको, एउटा डोमिनेसन गरिरहेको म्याच हामी यो स्टिल केजमा देख्न सक्दछौँ। यो म्याचमा डोमिनिकसँग उनको फ्यामिली थियो भने सेथ रोलिनसँग बडी मर्फी थिए र एक समय बडी मर्फीले आफ्नो मिस्टेक प्रहार सेथ रोलिनमाथि गर्दछन्। उनले आफ्नो जुन ढोका हुँदछ स्टिल केजले सेथ रोलिनमाथि अन्जानमा उनलाई प्रहार गर्दछन्। तर त्यस पछाडि हामी के देख्न सक्दछौँ भने म्याचको दौरानमा सेथ रोलिन लगभग लगभग हार्न लागेको अवस्था पनि आइसकेको थियो। तर पछाडि अन्ततः रिजल्ट कसरी आउँदछ भन्दा सेथ रोलिनले अन्तिम समयमा स्टोम प्रहार गर्दछन् र पिनफलको द्वारा विजय हासिल गर्दछ। तर अन्तिममा सेथ रोलिन्सले बडी मर्फीलाई आक्रमण गरेको यो सेगमेन्ट पनि हामी यो रमा देख्न सक्दछौँ। त्यस पछाडि अर्को कुरातिर लागौँ। अर्को म्याच रहेको थियो र अन्डरग्राउन्डको, जहाँ डल्फ जिग्लरलाई र अन्डरग्राउन्डमा देख्न सकिन्छ। उनले रेस्लरलाई हराइरहेको, डोमिनेट गरेको र अन्डरग्राउन्डमा देख्न सक्दछौँ। त्यस लगत्तै हामी स्म्याकडाउनको रेस्लर ब्रोन स्ट्रोमनलाई पनि देख्न सक्दछौँ, जहाँ उनी र अन्डरग्राउन्डका रेस्लरहरूलाई धराशायी बनाइरहेका हामी यो र अन्डरग्राउन्डमा देख्छौँ। त्यहाँ हामी अर्को पनि देख्न सक्दछौँ जुन रेस्लरको नाम हो डब्बा काटो। हामी आगामी र मन्डे नाइट रमा हामी यो र अन्डरग्राउन्डमा देख्न सक्दछौँ यो म्याचलाई पनि। त्यस पछाडिको ब्याक स्टेज सेगमेन्ट रहेको हुँदछ, जहाँ ड्रु म्याकिन्टायरसँग आफ्नो म्याचको बारेमा, किथ लीसँगको म्याचको बारेमा सोधिन्छ र किथ लीको बारेमा एउटा नराम्रो रेपुटेसन खराब हुने खालको प्रतिक्रिया ड्रु म्याकिन्टायरले दिँदछन्। त्यस पछाडि त्यहाँ किथ लीको इन्ट्री हुँदछ र किथ लीले यी कुरा गर्दछन् कि जुन म्याच हुँदैछ यो म्याचलाई लिएर ड्रु म्याकिन्टायरले मेरो नाउँ रेपुटेसनलाई चाहिँ खराब गर्न खोजिरहेको कुरा गर्दछन्। त्यस पछाडि उनीहरूको भनाभन हुँदछ र त्यहाँ तिनीहरूको कुस्ती पनि हुँदछ। त्यस पछाडि अर्को म्याच रहेको थियो केभिन ओवन भर्सेस एलिस्टर ब्ल्याकको बिचमा र यो म्याच सुरु हुनुभन्दा अगाडि नै एलिस्टर ब्ल्याकले केभिन ओनमाथि आक्रमण गर्दछन् र यो म्याचको दौरानमा हामी राम्रा राम्रा मुभ्स दुवै रेस्लरको तर्फबाट देख्न सक्दछौँ। एलिस्टर ब्ल्याकले आफ्नो सबमिसन मुभ्समा पनि केभिन ओनलाई राख्दछ, तर त्यसमाबाट उनी विजय हासिल गर्न सक्दैन। अन्त रिजल्ट कसरी आउँदछ भन्दाखेरि यो रिजल्ट आउने क्रममा रेट्रिब्युसनको त्यहाँ इन्टरप्ट हुँदछ, जसले गर्दाखेरि लाइटहरू झिमझिम गर्दछन्। त्यो अवस्थामा केभिन ओनले त्यो मौकाको फाइदा उठाउँछन् र आफ्नो स्टन प्रहार गरेर, यानि कि आफ्नो सिग्नेचर मुभ्स प्रहार गर्दछन् र पिनफलको द्वारा विजय हासिल गर्दछन्। यानि कि यो म्याचमा विनर हुनुहुन्छ हाम्रो केभिन ओवन। यसरी यो सेगमेन्ट सकिँदछ। अर्को म्याचको कुरा गरौँ। यो म्याच रहेको थियो क्लास अफ च्याम्पियनमा WWE woman tag टिमको लागि नम्बर 1 कन्टेन्डरको लागि, जहाँ यो म्याच रहेको थियो लाना नटालिया भर्सेस रुबी राइट र लिभ मोर्गन बिचको। यो म्याच एकदम सर्ट म्याच रहेको थियो र यसमा रिजल्ट कसरी आउँदछ भन्दाखेरि रुबी राइटले माथिबाट हाई फ्लाइङ लानामाथि हान्दछन् र पिनफलको द्वारा विजय हासिल गर्दछन्। तर त्यस पछाडि हामी के देख्न सक्दछौँ भन्दाखेरि साइना बेजलर र नाया ज्याक्सले लाना र नटालियालाई एकदम ध्वस्त पार्ने गर्दछ र यो एउटा उदाहरण स्वरूप रुबी राइट र लिभ मोर्गनलाई देखाएको हुँदछ, यानि कि क्लास अफ च्याम्पियनमा हामी यस्तै गर्नेछौँ भनेर उदाहरण दिएका हुँदछन्। अर्को म्याच रहेको थियो जुन मेन इभेन्ट WWE Monday night रको म्याच, यानि कि ड्रु म्याकिन्टायर भर्सेस किथ ली बिचको यो म्याच रहेको थियो। यो म्याच एकदम इन्टरटेनमेन्ट र सबैलाई इन्टरटेन गर्ने खालको म्याच रहेको थियो। यो म्याचको दौरान हामी दुवै रेस्लरहरूको फ्रेन्डसिप चाहिँ दुश्मनीमा परिवर्तन भएको हामी देख्न सक्दछौँ। यो म्याचको दौरानमा दुवैजनाको एकदम 100% कन्फर्म म्याच दिएका हुँदछन् र यो म्याचको दौरान हामी हाई फ्लाइङ मुभ्सहरू पनि देख्न सक्दछौँ, रिङ साइडका मुभ्सहरू पनि यो म्याचमा देख्न सक्दछौँ। अन्त त्यसको रिजल्टको बारे कुरा गर्नु पर्दाखेरि रेट्रिब्युसनको आक्रमणद्वारा यो म्याच डिस्क्वालिफिकेसन हुँदछ। तर यसमा अन्तिममा हामी के देख्न सक्दछौँ भन्दाखेरि ड्रु म्याकिन्टायर र किथ लीको एउटा कम्बिनेसन हामी देख्न सक्दछौँ, जसले गर्दाखेरि रेट्रिब्युसनलाई ध्वस्त पार्दछ। यसरी WWE Monday night र सकिँदछ। आजको मन्डे नाइट तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो प्रतिक्रिया दिन सक्नुहुनेछ र आजलाई WWE सँगको भिडियो यति नै। हामी यस्तै अर्को भिडियो लिएर छिटै नै आउनेछौँ। र जाँदा जाँदा एउटा प्रश्न तपाईँहरूको सामु राख्न चाहँदछु कि जो यो फोटो तपाईँले देखिरहनु भएको छ, यो फोटोले तपाईँलाई कति हाँस उठायो, तपाईँले यो पनि प्रतिक्रिया दिन सक्नुहुन्छ है त। हजुर साथीहरू, हामी अर्को भिडियो छिटै लिएर आउनेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त साथीहरू, जय नेपाल।